नमस्कार, तपाईहरुलाई यस च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा डकुमेन्टलाई कसरी प्रोटेक्ट गर्ने त्यस सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियो स्किप नगरी हेर्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक र सेयर गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। यदि माइक्रोसफ्ट वर्डमा भएको डकुमेन्टलाई प्रोटेक्ट गरियो भने यसलाई ओपन गरेर यसभित्र भएको टेक्स्टलाई कसैले ओपन गरेर एडिट गर्न अथवा डिलिट गर्न सक्दैन। उदाहरणको लागि मैले यसलाई सेलेक्ट गरेर किबोर्डदेखि डिलिट प्रेस गरेँ भने यो हट्छ, तर प्रोटेक्ट गरियो भने यो हटाउन र यसभित्र अक्षरहरू थप्न सकिँदैन। अब सिकौँ माइक्रोसफ्ट वर्डमा भएको डकुमेन्टलाई कसरी प्रोटेक्ट गर्ने त। माइक्रोसफ्ट वर्डमा भएको डकुमेन्टलाई प्रोटेक्ट गर्नु पर्यो भने रिभ्यूमा जानुहोस्, प्रोटेक्टमा क्लिक गर्नुहोस्, त्यसपछि रेस्ट्रिक्ट एडिटिङमा क्लिक गर्नुहोस्, limit formatting to a selection of style check बक्समा क्लिक गर्नुहोस्, allow only this type of editing in the document check बक्समा क्लिक गर्नुहोस्, यस स्टार्ट इन्फोर्सिङ प्रोटेक्सनमा क्लिक गर्नुहोस्। अब पासवर्ड टाइप गर्नुहोस्। फेरि सेकेन्ड बक्समा अथवा रिइन्टर पासवर्ड टु कन्फर्म बक्समा सेम पासवर्ड टाइप गरी ओकेमा क्लिक गर्नुहोस्। अब तपाईले यसभित्र केही अक्षरहरू अथवा टेक्स्टहरू थप्नु पनि मिल्दैन र यसलाई सेलेक्ट गरेर डिलिट की प्रेस गर्नुभयो भने हटाउन पनि मिल्दैन। यसरी हामीले माइक्रोसफ्ट वर्डमा भएको टेक्स्टलाई प्रोटेक्ट गर्न सक्छौँ। अब प्रोटेक्ट भएको डकुमेन्टलाई अनप्रोटेक्ट गर्नु पर्यो भने स्टप प्रोटेक्सन बटनमा क्लिक गर्नुहोस् र पहिला जे पासवर्ड टाइप गर्नुभएको थियो प्रोटेक्ट गर्दा त्यही सेम पासवर्ड टाइप गर्नुहोस्। अब ओके बटनमा क्लिक गर्नुभयो भने अब यहाँ थप्नु पनि मिल्छ र यसरी यसलाई सेलेक्ट गरेर डिलिट की प्रेस गर्नुभयो भने यसरी हटाउन पनि मिल्छ। यसरी हामीले अनप्रोटेक्ट गर्न सकिन्छ। आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सेयर गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।